गुड इभिनिङ एभ्रीबडी, के छ हाल खबर?
Good evening, sir.
के हुँदैछ आज? के के भयो?
न्युजले गर्दा स्टप लस हिट भयो सर एउटामा।
न्युजमा लिनु भएन नि त ट्रेडै, इन्ट्राडे गर्नुहुन्छ भने है। स्विङमा त फरक परेन, इन्ट्राडेको लागि चाहिँ। कुनमा? कुनमा स्टप लस भयो?
एकछिन सर, म हेर्दैछु एउटा। अँ, केमा पो थियो? एकछिन सर, म हेरिहालेँ सर। स्विङ नै गरेँ सर मैले, वान आवरमा टाइम फ्रेममा इन्ट्री गरेको थिएँ। केमा पो थियो?
818913 भनेको? 818913 भनेको को हुन्? नेम लेखेर आउनु भने रियल नेम आउनुहोस्। ल, अरूहरूको के भयो त आज? डलर रिब्यालेन्स भयो।
मेरो युरो युएसडीमा चाहिँ स्टप लस भएर रहेछ सर।
युरोमा?
हजुर, युरो युएसडीमा डेली टु वान आवरमा मैले त्यो एभरेजीमा चाहिँ इन्ट्री गरेको थिएँ। अँ,
सर्ट।
यता हजुर हजुर सर, सर्ट हान्थेँ यतापट्टि ब्ल्याक, हजुर, त्यसमा त्यो एफभिजीमा तिनवटा छ नि सर, यो म ड्रइङ गर्छु सर। यसमा चाहिँ मैले यो गरेको थिएँ, यो ब्ल्याक क्यान्डलमा चाहिँ सर्ट गरेको थिएँ।
अरूहरूले के गर्नुभयो?
खासै सेटअपै बनेको छैन, त्यही भएर गरेकै छैन सर।
ठिक हो। कुन कुन हेर्नुहुन्छ तपाईँले?
मैले हेर्नु त सबै हेरेर हुन्छु, डेमोमा नि गरिरहन्छु त्यही युरो युरो जेपिवाई नि, ए के अरे युरो के के थियो, त्यो धेरै राम्रै चल्दो रहेछ। तर तपाईँले ट्रेड नगर्ने भन्नु थियो नि त, तर यत्तिकै वाच लिस्टमा मात्र राखेको।
कुन कुन पेयर?
सो।
खोइ के हो त्यो युरो के हो त्यो नै? अस्ति चाहिँ त्योमा राम्रै चलेको थियो कि।
तपाईँको
ए दुन्नु हाल पागल दुन्नु अर्डर कर।
Mic off.
Sir sir यो युरो युएसडीमा डेलीबाट डेलीमा एकचोटि डेलीबाट वान आवरमा चाहिँ त्यो एफभिजीमा त गएको थियो नि सर है डेलीको?
यहाँनिर यो वाला।
मार्केट।
हजुर हजुर।
अँ।
तर त्यो त सिफ्टै भएको छैन नि त सर, त्यसलाई डाइरेक्ट डाउन ट्रेन्ड भन्न मिल्दैन नि है?
अब अहिले त तत्काल के भने स्टिल मैले हेर्न त तलै हेरिरहेको थिएँ मैले पनि। अलरेडी यहाँबाट चाहिँ यो अलरेडी फिल्डवाला छ नि त एउटा, होइन?
उम्,
यहाँबाट गएर तल हानिसकेको थियो।
उम्।
त्यो त्यो- त्यो- हजुर, त्यतिखेर मैले यो गरेको थिएँ सर, त्यो फिल गरेपछि अनि मैले वान आवरमा गएर चाहिँ लिएको थिएँ सर त्यतिखेर।
this FE. यहाँनिर बेस्ट थियो गर्नलाई चाहिँ यहाँनिर this one. अब यहाँनिर अझ भ्याउँदैन थियो होला, राइट? स्टप लस राखेर पनि स्टिल स्टप डाउन नै हुनुहुन्थ्यो। अब
हजुर, अनि
ठिक छ होला, के त्यो केही भएन।
अरूको के के भयो? गोल्ड गर्नुभयो कसैले आज?
उहुँ।
अहिले सर गोल्डको त्यो 4 आवरको चार्टमा 4 आवरको ग्यापमा आएको छ होइन, 15 मिनटमा स्ट्रक्चर सिप दिएको छ नि त।
तपाईँको नाम के हो?
किरण शर्मा।
किरण।
हिजो
ए, जुम युजर लेखाएको छ यहाँ।
ए ए मेरो मैले मोबाइलबाट गरेको थिएँ, अनि त्यही भएर म।
ए, तपाईँले त्यो छोडिदिनु भयो हिजो मैले मेसेज गरेको थिएँ तपाईँले के अरे?
ए सर, मैले अघि भर्खर हेरेँ। त्यो कसरी गर्ने हो रिक्वेस्ट? मलाई त गर्न आएन सर।
ए, त्यो ड्यासबोर्डमा गएर जानु गर्नुपर्छ। क्लास सकेपछि म भन्दिनँ तपाईँलाई है।
सर, हामीलाई स्विङ गर्दाखेरि त्यो डेली।
यसमा यो सर 15 मिनटमा स्ट्रक्चर सिप दिएको छ होइन? अनि मैले यो ट्रेड चाहिँ लिइरहेको छु कि अहिले।
यहाँबाट।
हजुर, त्यो एफपिजीबाट।
ठिक छ। एक्सपान्सन।
अनि वान is two target गर्दा हुन्छ होइन?
One is two.
Two.
अँ, टु टार्गेट गर्नु।
सर, हजुरले स्विङ पनि गर्नुहुन्छ, इन्ट्राडे पनि गर्नुहुन्छ?
एन्ड स्विङ मात्र हो नि।
इन्ट्राडे गर्नुहुन्न?
भ्याइँदैन, पहिला गर्थेँ, अहिले भ्याइँदै भ्याइँदैन। गोल्डको पनि ठिक सेटअप हो यो चाहिँ 4 hour to actually 4 hour to 15 minute intraday गर्नेहरूलाई चाहिँ this one 15 minute shift र एफपिजी दिएको छ, यहीँनिरबाट लङ हो यो। माथि 1:2 टार्गेट गर्ने स्टिल कन्टिन्युसन।
तर यसमा एसएल मैले त्यसको मुनि राखेको के।
यहाँ।
हजुर हजुर, त्यहाँ राखेको।
यहीँ हो राख्ने।
अँ। यता एकचोटि न्यासमा पनि हेर्नु न, न्यासमा पनि त्यो 4 आवरको ग्याप छ अनि त्यसमा।
के अरे योमा गऱ्यो भने धेरै स्टप लस हुन्छ, के अरे पिप्स हुन्छ सर, के के हो?
गोल्डको र यसको त डिफ्रेन्ट हुने, करेन्सीको डिफ्रेन्ट हुन्छ मेकानिजम।
ए, योमा राख्दा के मिलेन कि के हो?
प्रोटेक्टेड चाहिँ यही नै हो, त्यसपछि कन्जर्भेटिभ चाहिँ हो भयो, सेफेस्ट चाहिँ हो नै मानिन्छ। यहीँ राख्दा हुन्छ तर फरक परेन, किनकि यसको बडीको नजिकै छ, कि त लोमा कि त बडीमा राखिन्छ। कन्जर्भेटिभले त यहाँ राख्दा हुन्छ। न्यासमा के भएर?
4 आवरको ग्यापमा छ। यसमा पनि 15 मिनटको स्ट्रक्चर सिफ्ट हेरेर गर्नु मिल्छ र?
यसमा एएम सेसनहरूमा गर्दा राम्रो हो, 9:30 पछि स्टक मार्केटको सेसन हो नि त्यो त।
हजुर हजुर।
यसमा चाहिँ 9:30 पछि 9:30 पछि स्टार्ट गर्दा हुन्छ आफ्नो ट्रेडिङ। यसमा चाहिँ इन्ट्राडे गर्नलाई गर्ने हो भने चाहिँ बुझ्नुहुन्छ, अरू डिफ्रेन्ट जुनमा सेसनमा गर्नु मिलेन कि।
बुझेँ सर मैले।
लन्डन सेसनहरूमा, न्युयोर्क सेसनमा पनि तपाईँको 7 बजे गर्न पाइँदैन, अलिकति भोल्युमहरू आउँदैन भनौँ न।
हजुर।
यो तपाईँले म्यानिपुलेसनहरू 9:30 पछि देख्नुहुन्छ।
हजुर।
9:30 पछि स्टार्ट गर्नुभयो भने ठिक हो। यिनीहरूमा चाहिँ इन्ट्राडे गर्ने हो, स्विङलाई त फरक परेन, इन्ट्राडेको लागि चाहिँ।
UTC -5को 9:30, sir.
अँ हो, न्युयोर्क टाइममा।
स्विङलाई त सर न्युजमा पनि फरक पर्दैन होला है सर?
सिपिआई, एफओएमसी र एनएफपी बाहेक चाहिँ अरूमा फरक परेन।
आजको न्युजले खासै इम्प्याक्ट नपारे हो सर?
पारेको छ त, त्यत्रो फल आइरहेको छ त। 8:30 बजी थियो होइन? ए, इम्प्याक्ट थियो
अँ, यस।
छ नि होइन र इम्प्याक्ट?
हजुर।
छ सर, छ।
जस अब सिपिआई एफओएमसी जस्तो तपाईँको ड्याङडुङ त त्यस्तो हान्दैन राइट? कति पिप्सको आयो स्टिल? यहाँनिर 147 देखिन्छ यो पिप। युरोहरूमा कतिको आएको छ 8:30को मुभमेन्टले? यहाँबाट यो आवरली क्यान्डल हानौँ कति, 19-20 पिप्सको आएको छ। युजली सिपिआई एफओएमसीहरूमा चाहिँ त्यो दिन्छ के अरे 50 60 70 पिप्स पनि हानिदिन सक्छ। युजली अरू पिप्सले त्यत्रो धेरै चाहिँ दिँदैन मुभमेन्ट। बट मुभमेन्ट देख्नुहुन्छ भनौँ न, तपाईँको डाइरेक्सन राइट छ भने स्विङमा हेल्प गर्छ, स्विङ ट्रेडिङमा चाहिँ हेल्प गर्छ यसले, राइट। 20 पिप्सको मुभमेन्टले तपाईँको स्टप लसहरू त्यस्तो स्विङमा त हान्न सक्ने चान्स कम हुन्छ नि त, होइन? Because तपाईँको स्टप लस नै कति हुन्छ त, 30-40 पिप्स जस्तो पनि भइदिन्छ, राइट। बिसै पिप्सको राख्नुभयो भने पनि स्टिल स्टप लस हाल्न सक्ने चान्स कम हुन्छ यसमा चाहिँ। स्विङमा चाहिँ गर्दा फरक परेन हामीलाई। न्युज भयो भने न्युजले झन् यदि डाइरेक्सन राइट छ तपाईँको भने त्यसले हेल्प गर्छ, लिक्विडिटी ल्याउने काम गर्छ न्युजले अझै न्युज ट्रेडिङमा चाहिँ है। अर्को अब अहिले म के हेर्दैछु भन्दा पाउन्डमा अहिलेलाई करेन्टली प्रोभाब्ली यसो हेर्दाखेरि यो एफभिजी के होला जस्तो देखिन्छ त अब आजलाई?
Disrespect.
Brake, brake.
अब आजको कन्डिसन अनुसार प्रोभाब्ली यो क्लोजिङ पछि, राइट, अब एन्टिसिपेसन हो, अब प्रोभाबल चान्स चाहिँ क्लोज होला अथवा डिसरेस्पेक्ट होला जस्तो देखिन्छ। त्यो भयो भने टार्गेट कता हुन्छ?
लिक्विडिटी।
माथि, राइट, माथिको लिक्विडिटी टार्गेट हुन्छ भनेपछि अब कुनै पनि एरेजबाट कुन कुन एरेबाट हान्न मिल्यो त? अब फोर आवरको ग्याप्सहरू छोडिदिरहेको छ होइन, वान आवर पनि ग्यापै ग्याप छ। कन्सोलिडेसन पछि एक्सपान्सन, हेभी एक्सपान्सन दिइरहेको छ अब यिनीहरूले, ठुलो कन्सोलिडेसन पछि, राइट। युरोहरू पनि यिनीहरू पनि कन्सोलिडेसन पछि नै भागिरहेको छ। This one पनि कन्सोलिडेसन पछि। अहिलेलाई हेर्ने हो भने जिबिपी हेर्दाखेरि यहाँबाट गयो भने ठिक होला, एक्सपान्सन यतातिर स्टप लस यता राखेर अब हेरौँ, आजको क्यान्डल हेरौँ पहिले सुरु, अनि त्यसपछि डिसाइड गर्नु मिल्छ। बट हजुरले बायस राख्दाखेरि यसमा लङ राख्नु पऱ्यो अब भोलिको लागि।
सर, यतिखेर ट्रेड गर्दा चाहिँ कसरी ट्रेड गर्ने सर? मैले हिजो क्वेसन यही गरेको थिएँ, अलिक क्लियरै भएन कि मलाई।
अहिले केही पनि गर्न मिलेन अब अहिले तत्कालको लागि यो डेली क्यान्डलै क्लोज गर्नु पऱ्यो नि त यसलाई।
होइन, जस्तै यो माथिपट्टि ब्रेक गर्यो नि सर, होइन, यो एफभिजीलाई।
डेली क्यान्डल क्लोज भएको एन्टिसिपेट गरेर अब अहिले क्लोज हुन्छ कि भनेर।
जस्तै क्लोज भयो अरे, डेली क्यान्डल क्लोज भयो भने चाहिँ अँ, माथिको लागि हेर्ने?
भोलि गर्ने आएर। हो, भोलिको लागि।
त्यसमा मार्केट स्ट्रक्चर सिफ्टहरू केही चाहिन्छ कि चाहिँदैन सर?
परेन। डिस्ट्रेसर गएपछि सक्यो, अब यसो माथिको लिक्विडिटी।
होइन, ट्रेड गर्दा चाहिँ त्यो एफभिजीमा ट्रेड गर्ने हो कि सर, त्यो यसमा पनि कसरी ट्रेड गर्ने यसमा चाहिँ डेलीमा?
एफभिजीमा हान्ने, सिधै सिधै एफभिजीमा आएपछि स्विङ ट्रेडिङ गर्ने, सिधै एफभिजीमा एन्ट्री, स्टप लस लोजमा, टार्गेट माथि। इन्टरडे गर्ने फेरि सिफ्टर त्यो चाहियो।
ए। ए, ओके।
यो हेर्दैछु यसमा चाहिँ यो स्टिल लङै छ, राइट। के भइरहेछ यो? स्टिल लङ चाहिँ हो यो। अब हेरौँ के हुन्छ यो चाहिँ होइन। युएस 500हरूमा, न्यासहरूमा, यिनीहरूमा पनि माथि, युएस 500 माथि गइसक्यो। युएस 30बाट। ओके, let's see. तपाईँहरूको के हुँदैछ अरू ट्रेडिङ? के के गर्दैछ भन्नु ल, के के गर्नुभयो आज?
सर, अघि इन्ट्राडेमा चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हेर्नुपर्छ भन्नुभयो त्यही ट्रेडमा,
हो।
त्यो चाहिँ किन सर?
हेर्नु पऱ्यो भने त यहाँ आएपछि तपाईँको के हेर्नु पऱ्यो त्यसपछि सिफ्ट र हेर्नु परेन इन्टरडे गएर 15 मिनटमा?
ए अँ, 1 hour to 15 minute हो, sorry.
4 hour to 15 minute, sorry, 4 hour to 15 minute अनि 1 hour to 5 minute के हान्नु अब जे जे देखिन्छ त्यतिखेर त्यो हान्ने हो।
सर, आज चाहिँ मैले डेमो गरेको थिएँ क्या ट्रेडिङ। हेलो।
अनि?
अनि 6,000को चाहिँ भयो क्या सर प्रफिट डेमोमा तर।
अनि कुन ट्रेड कुन भयो त्यो भन्नु न।
हजुर, म चाहिँ एमटिजीमा लिएको थिएँ क्या।
होइन, ट्रेड कुन पेरा लिनुभयो त्यो भन्नु न मलाई।
हजुर।
ट्रेड कुनमा लिनुभयो, ट्रेड कुन थियो त्यो चाहिँ भन्नु न भनेको।
त्यो मेरो भन्दा बाइङमा थियो सर, युएसडी युआर र युएसडीमा थियो सर।
कुनमा? कुन कुन पेयरमा रे?
युआर र युएसडी सर, युरो र USD sir.
युआर हो।
Euro sir, euro, euro USD.
Funny रहेछ तपाईँको टोन। के गर्नु लङ कि सर्ट?
सर म त लङै गरेको छु सर।
वाह, के गर्नुभयो, जित्नुभयो?
हजुर सर, $6,000।
कहाँ गर्नुभयो?
सर म त यो हिजो नै बनाएको सर पोजिसन होइन। एक मिनट सर, म मेरो चार्टमा हेर्छु।
ल, अरूको के भयो?
मेरो त्यही युरो युएसडीमा चाहिँ स्टप लस भएको अघि देखाएको सरलाई।
हर्कजीको के भयो आज?
मेरो सर गोल्डमा ट्राई गरेको थिएँ तर भएन।
के ट्राई गर्नुभयो?
गोल्डमा अस्ति नै बनाएको चाहिँ थियो सर। अनि
के हुन्छ, स्टप आउट हुन्छ क्या यो लिनेहरूको?
हिजो अस्ति त प्रफिट नै भइरहेको थियो सर, आज चाहिँ मेरो फर्स्ट टाइम होला यो क्लास लिएदेखि चाहिँ।
ठिक छ, स्टप आउट पनि भइन्छ कहिलेकाहीँ, केही गर्न सकिँदैन त्यस्तोमा होइन। आज जिबी एकदम धेरै नै बुलिस भएको छ।
मैले त सर यो जिबिपी सर्टको लागि हेरिरहेको थिएँ, तर माथि नै गयो सर यो डेली टु वान आवर हिजोदेखि हेरिरहेको थिएँ मैले।
कन्सोलेसनमा फसिरहेको थियो। अब हिजो पनि भनेको हो मैले होइन, कन्सोलेसनमा फसिरहेको छ प्राइस भनेर। कन्सोलेसनमा फसिरहेको थियो फस्न त प्राइस यसमा गोल्डमा होइन।
मैले थर्सडे लिएको रहेछ सर, थर्सडे।
कुनमा?
थर्सडे लिएको गोल्डमा।
तपाईँहरूले प्रपमा को कोले गर्नुहुन्छ? प्रपमा है।
म त म त आज लिउँ भनेको सर।
आज लिने?
हजुर, त्यो गोट फन्डेडको यसो प्र्याक्टिस मात्रै गर्नलाई।
सर
अँ, लिनु।
सर नयाँ मान्छेले गर्ने भनेको युरो युएसडीमा हो सर।
हो।
त्यसपछि अरू GBP USD.
Euro जिबिपीहरू गर्दा हुन्छ। युरो जिबिपी गोल्ड कुनमा तपाईँलाई सुइटेबल लाग्छ?
त्यो प्रफ लिँदाखेरि सर अलिकति कन्फ्युज भयो कि त्यो गोट फन्डेडको अप्सन नै बुझिनँ मैले।
के छ र? टु स्टेप लिने। के भन्छ 5K को लिनु न। स्टेप टूमा 6% रहेछ त, 10%को रहेछ फेरि यो। ठिक छ, यो त राम्रो हो।
त्यो त्यही भएर लिन लागेको छु। 0.5ले पनि त 20 पल्ट पाइयो नि त सर, होइन? त्यो फर्म भर्दा चाहिँ अलिकति बुझिनँ क्या सर मैले त्यो फर्दर।
मेरो त यसमा एकाउन्टै छैन होला। के के प्रब्लम आएको थियो?
एकछिन सर, म हेर्दैछु त्यो। यो दिँदाखेरि स्टार्ट च्यालेन्ज गरेपछि चाहिँ अँ,
यस्तो आएको थियो?
हजुर हजुर।
अनि?
अनि त्यो त्यो जस्तै एकाउन्ट वान टू छ नि सर, यो पनि मैले बुझिनँ के भने यो।
इन्क्रिज पे आउट चान्सेस यिनीहरू गर्नु पऱ्यो भने डिफल्टको यो लिनु न, सेलेक्ट गर्नु, यो सेलेक्ट गर्नु।
Account one.
अनि सर, त्यो माथि छ नि सर, त्यो बोथ सेभ 5% यो सेलेक्ट एड अन छ नि सर, यो चाहिँ?
यिनीहरू गर्नु परेन, यिनीहरू गर्नु परेन, एक्स्ट्रा चार्ज लिन्छ यसको।
ए।
$17 बढी आउन जान्छ चार्ज। We accept यो छ, यो नेमहरू फिल गर्नु यो सबै, त्यसपछि कुपन कोड के छ भने एप्लाई गर्नु। कहाँबाट क्रेडिट गर्नुहुन्छ, यसबाट गर्नुहुन्छ कि यसबाट गर्नुहुन्छ कि त्यो गरेर।
डलर कार्ड, डलर कार्डमा चाहिँ क्रेडिट नै होला नि सर, होइन?
हो।
माथिको त्यो जेन।
जेन क्रेडिट गुगल, यो हो कि यो अब यसबाट गर्नुपर्छ कि यसबाट गर्नुपर्छ? Pay with crypto, credit card, PayPal, कुनबाट? गोट फन्डबाट कसैले गर्नु भएको छ?
एकजना बुनु सिस्टरले चाहिँ गर्नुभएको थियो।
जेन जेनबाट गर्ने हो।
जेन।
माथि जेन क्रेडिट कार्ड अँ।
ए ओके, ल यो गर्नु, एक्सेप्ट गर्नु अनि प्लेस अर्डर गर्नु, त्यसपछि हुन्छ।
सर, त्यो नेम त्यो सिटीहरू हाल्दाखेरि चाहिँ त्यो ब्याङ्कको नै हाल्नुपर्छ कि के को हाल्ने होला सर त्यो?
अँ पर्मानेन्ट एड्रेस हाल्नु न, नागरिकता अनुसार पर्मानेन्ट एड्रेस हाल्नु।
ए हस् सर।
गोटको पे आउट के गर्छ? पे आउट त दिन्छ दिन त। ठिक छ, यो स्टार्टिङको लागि राम्रो हो गोट फन्डेड। गोट फन्डेडमा पनि लिँदा हुन्छ स्टार्टिङमा ट्रेड गर्नलाई यिनीहरूमा चाहिँ ठिक छ।
पछि राम्रो भएपछि अरू अरू हेर्ने। के अरे, मैले त्यहाँ उस नेपाल माइन्ड भन्ने युट्युब च्यानलमा देखाएको थिएँ सर।
नेपाल माइन्ड सेटमा।
हजुरहरू हजुर। अँ, हजुरहरूकै हो के जस्तो लाग्छ।
हजुर।
के अरे, त्यो चाहिँ हजुरहरूकै कोही मेम्बरको जस्तो, टिचरको जस्तो लाग्छ मलाई।
ओ हाम्रो एफिलेटर हो।
ए।
हाम्रो एफिलेटर हुनुहुन्छ उहाँ। आज राम्रो खस्यो यार डलर।
यो डलर खस्यो भने गोल्ड माथि जाने होइन र सर?
होइन, त्यस्तो रिलेसन हुँदैन यिनीहरूमा।
डलरको चाहिँ पेयरमा होला सर, होइन रिलेसन सर?
न्यासहरूसँग अथवा गोल्डहरूसँग तपाईँले रिलेसन राख्न मिल्दैन यसमा चाहिँ। गोल्ड, यो गोल्डको कस्तो हुन्छ भन्दा खास फन्डामेन्टली हेर्ने हो, टेक्निकली चाहिँ हेर्न मिलेन। फन्डामेन्टली हेर्दाखेरि चाहिँ युजली करेन्सीहरू अलिकति धेरै छाप्न थाल्यो भने, करेन्सी विक हुन थाल्यो भने चाहिँ गोल्ड स्ट्रङ हुने हो, त्यो भनेको बढ्न थाल्छ भनौँ न। सेफ हेभन एसेट हो यो चाहिँ गोल्ड चाहिँ। डिएक्सवाईसँग त्यसरी रिलेट गर्न मिल्दैन।
डिएक्सवाईको वान आवरमा जान्न सर, ए के अरे डेमा, डेली। यदि आज क्लोज गऱ्यो भने बेरिस हेर्न मिल्छ है। के के हो?
मन्थली क्वार्टरलीबाट यता आइरहेको छ डेलीमा।
त्यो एफपिजीमा आएको जस्तो पनि देखिन्छ सर यो त।
सिफ्ट हुन्छ नि त आज। त्यो त।
तलै हेर्नु पऱ्यो यो, किन because of पाउन्डमा हामी के हेर्दैछौँ त?
त्यही त।
माथि हेर्दैछौँ भने अटोमेटिकली यो अब तलै आउँछ कि भन्ने हेर्नु पऱ्यो। अझै एफपी चाहिँ तलै तलै आउँछ होला यो पक्कै।
यदि आज क्लोज गऱ्यो भने त सिफ्ट हुन्छ नि है।
यो लो ब्रेक गऱ्यो भने
अँ।
अब यतिले मात्रै इन्डिकेट त गर्न मिलेन, बट भोलिको लागि कन्डिसन्स हेर्दाखेरि यो माथि क्लोज गऱ्यो भने अभियस कुरा हो, यो माथि लियो भने तल पनि जान्छ होला पक्कै पनि होइन। युरोले पनि अब क्लोजिङ दिन्छ कि दिँदैन हेरौँ, तर चान्सेस हाई छ यो चाहिँ माथि जाने, अरू तल आउने। कोरिलेट गर्नुपर्छ, त्यही भएर कोरिलेसनबाट थाहा हुन्छ त्यो चाहिँ। मेरो चाहिँ यहाँनिर टिपी छ, लेट्स चाहिँ हान्यो भने हान्छ कि हान्दैन।
कहाँबाट लिनु भएको छ सर?
मैले यहाँ युएफएचबाट सर्ट गरेको आज।
यो त 1:2 भन्दा बेसी भयो नि सर, होइन?
होइन, स्टप लस यहाँ छ नि त, फेरि प्रोटेक्टेड हाईमा राख्छु म जहिले पनि।
प्रोटेक्टेड भनेको स्विङ हाई भने जस्तो होइन सर?
तर हामीले एफभिजी मात्र हेर्दा हुन्छ, त्यो लिक्विडिटी पनि हुनै पर्छ कि कस्तो?
हजुर।
स्विप।
मैले चाहिँ 2.1 जस्तो बनाउँ न।
बुझिनँ, फेरि भन्नु त।
हामीले एफभिजीलाई मात्रै हेरेर ट्रेड लिँदा हुन्छ कि त्यो लिक्विडिटी स्विप पनि कम्पलसरी हुनैपर्छ?
कम्पलसरी छैन, कम्पलसरी छैन। भयो भने राम्रो हो, भएन भने केही फरक पर्दैन। तर लिक्विडिटी स्विपहरूले चाहिँ अलिकति राम्रो इन्डिकेसन दिन्छ कि अर्डर पेरिङहरू भएको, म्यानिपुलेसन भएको भनौँ न, बेसिकली म्यानिपुलेसनको राम्रो इन्डिकेसन हो लिक्विडिटी स्विप्सहरू तपाईँको बाइकसँग।
सर, यो पर्फर्महरूले त हाम्रो यो स्टप लस हन्ट गरेरै कमाउने होला होइन धेरै जस्तो?
होइन, त्यस्तो होइन। हाम्रो स्टप लस हर्न गरेर कसरी कमाउँछ?
मतलब अलिक ठुल्ठुलो पनि हुन्छ नि अर्डरहरूको पनि स्टप लस।
सब सब डेमै हो एट the and. यसमा कमाउने समय त्यस्तो हुँदैन। युजली तपाईँलाई फेल गरायो भने चाहिँ कमाउने कमाउने हो। तपाईँले सकेसम्म जसरी फेल गराउन सक्छ, राइट? तपाईँले स्प्रेड धेरै हानेर, कमिसन्स स्प्रेडहरू धेरै हानेर, ब्याड फिलहरू दिएर, स्लिपेजहरू हानिदिएर त्यतिखेर चाहिँ तपाईँको के हुन्छ, एज अ ट्रेडर तपाईँलाई घाटा हो त्यो कुरा, पर्फर्मरको लागि फाइदा हो। सो त्यो त्यो पार्टमा चाहिँ हेर्छ उनीहरूले। अरू अरू कुराहरूमा त त्यसो भएन।
पर्फर्म भन्न खोजेँ मैले चाहिँ बिग मनीले भन्न खोजेँ सर। त्यस्तो।
ए, त्यसरी भन्नु न अन्त।
हजुर।
स्मार्ट मनी भनौँ अथवा इन्स्टिट्युसनले भनौँ न, होइन?
हजुर हजुर।
त्यो पनि एउटा कन्सेप्टै हो, राइट? बट अब एउटा यहाँनिर हेर्ने लिक्विडिटिजहरू जुन अस्तिको विक हेरेको थियो हामीले, बाईसँग मिलेको क्रममा जब लिक्विडिटी हानेर अझ लिक्विडिटी स्विप हानिदिएर, यो भनेको एउटा म्यानिपुलेसन जस्तै पनि हो र अर्को एफभिजी पनि खोलिदियो भने चाहिँ अझ राम्रो इन्डिकेसन भयो भनौँ, राम्रो कन्फर्मेसन भयो भनौँ न ट्रेड गर्नलाई, हाम्रो बाईसँग पनि मिलिरहेको छ भने। बुझ्नुहुन्छ होइन? बाइससँग मिलिरहेको छ र लिक्विडहरू पनि हानिदिएको छ। जस्तै अब यहाँनिर 4 आवरमा सायद हानेको थियो जस्तो लाग्यो, यहाँनिर यो 4 आवरको क्यान्डल चाहिँ हानेको थियो, किन लिक्विडिटी हो यो वान आवरमा। यहाँनिर हेर्दाखेरि लिक्विडहरू हानेर 4 आवरको क्लोजिङमा, त्यसपछि यो एफभिजीमा लिएको हो कि
मह्म।
उस्तै उस्तै खालको थियो भनौँ। This one थोरै कोरिलेट गर्नुपर्छ अब यो कुराहरू, कोरिलेट इन the sense थाहा हुनुपर्छ आफूलाई पनि। त्यो हेर्दा हेर्दा प्राइसलाई हेर्दा हेर्दा चिन्नुहुन्छ पछि आफै।
सर, यो फन्डेड फन्डेड एकाउन्टमा के सर स्विङ मात्रै हो सर गर्ने?
होइन, इन्टरडे गरिदिनुहुन्छ।
ए, तर सेफ त इन स्विङ नै लाग्छ होइन सर?
स्विङ बेस्ट हो।
किनभने अब स्टप लस इन्ट्राडेमा चाहिँ छिटो हानिदिन्छ।
छिटो र चाँडो त अब त्यसमा त फरक परेन हामीलाई, बट अलिकति एकुरेसी चाहिँ राम्रो हुन्छ भनौँ न। स्विङमा चाहिँ थोरै एकुरेसी चाहिँ राम्रो पाउनुहुन्छ र अलिकति ब्लरिनेस भनौँ न, अलिकति क्ल्यारिटी पाउनुहुन्छ ट्रेड गर्ने बेलामा।
हजुर।
इन्टरडेमा अलिकति थोरै थोरै, धेरै त होइन, जस थोरै अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई सुरु सुरुमा चाहिँ। स्विङ गर्दा बेटर हो जस्तो लाग्छ मलाई चाहिँ। अब इन्टरडे गरी पनि हुन्छ होइन, मलाई इन्टरडे ठिक लाग्छ भने इन्टरडे गर्दा पनि हुन्छ। तर
सर, यो गोल्ड युएसडीहरूको पेयरहरू हुन्छ नि सर, आफ्नै मार्केटको क्यारेक्टरिस्टिकहरू हुन्छ सर? मतलब यस्तो हुन्छ नि एउटा जुनै मतलब क्यारेक्टरिस्टिक भनेको मतलब त्यो हुन्छ नि, ए यो तरिकाले बजार मुभ हुन्छ भनेर हुन्छ, त्यस्तो उयोहरू लगाउनु मिल्छ?
अब गोल्ड र करेन्सी भनेको डिफ्रेन्ट कुरा भयो फेरि।
हजुर हजुर, होइन अँ,
गोल्ड भनेको कम्प्लिटली एसेट क्लासमा पर्यो, एउटा एसेट एउटा कमोडिटी हो यो भनेको, राइट?
हजुर।
र करेन्सी पे भनेको त त्यो छुट्टै पैसाको मात्र कारोबार भयो त्यहाँ चाहिँ।
मैले भन्न खोजेको चाहिँ त्यहाँभित्रको हुन्छ नि, अब यो ट्रेडरहरूले अब आफ्नो तरिकाले ट्रेड गर्ने हुन्छन् त्यसमा पनि, अनि जुन अनुसारले पहिला चलिरहेको छ त्यही अनुसारले पछि पनि हुन्छ भन्ने त्यही अनुसारले प्रेडिक्ट गर्न सकिन्छ होइन सर?
टेक्निकली त त्यही हो।
टेक्निकल चाहिँ।
टेक्निकल्स त त्यही हो। टेक्निकल्स तपाईँले जुन यता युरोमा लाउनुहुन्छ, पाउन्डमा लाउनुहुन्छ, त्यही कुरा लाउनुहुन्छ, गोल्डमा पनि त्यही कुरा लाउनुहुन्छ। अलिकति टाइमको डिफ्रेन्स चाहिँ अब जस्तै इन्डिसेसहरूमा अलिकति डिफ्रेन्ट आउँछ, तर अरू कुराहरू सेम हुन्छ। अरू कुरा सेम हो।
सर, युरो युएसडीको डेली चार्टमा एकचोटि हेर्नु।
तपाईँको नाम?
मेरो किरण हो। म अहिले ल्यापटपबाट आएको।
ए ओके। डलर।
Euro USD. म यसमा कन्फ्युज भएको चाहिँ सर एउटा, जस्तो कि यता यहाँ पनि यो एउटा एफपिजी बन्यो, अनि यहाँ पनि एफपिजी बन्यो। अब यसलाई यो अब हामीले यसमा हामी बुलिस हुने कि बेरिस हुने कि के हुने भनेर यसमा कन्फ्युज हुने क्या सर। जस्तै अब हामी यहाँबाट हेर्दाखेरि यसरी डाउन ट्रेन्डै आइराखेको देखिन्छ, अनि यसमा फेरि यो एफपिजीबाट रियाक्ट गरेर माथि पनि गइराखेको छ।
ठिक। कोरिलेट गर्छ। अब यो टाइममा कन्फ्युज भयो भने कोरिलेसन हेर्छौँ। अब पाउन्डहरू हेर्दाखेरि अलिकति बुलिस जस्तो देखिन्छ, राइट? अब त्यही कोरिलेसन यतातिर हाल्छौँ भनेपछि चान्सेस हाई छ कि यता यो पनि माथि जान सक्छ भन्ने कोरिलेसन।
अन्त पाउन्डमा पनि सर त्यो यस्तो दुईवटा एफपिजी छ नि।
पनि त्यस्तै त्यस्तै छ नि।
हजुर।
पाउन्डमा पनि दुईवटा छ नि एफपिजी, त्यहाँ हेर्नु न एकचोटि।
अँ, छ त। यहाँ छ
अँ, यहाँ छ, यस्तै छ, यस्तै एफपिजी।
अँ।
एउटा बुलिस एफपिजी, बेरिस एफपिजी दुईवटा छ नि त। अनि यस्तो केसमा के गर्नुपर्ने हुन्छ?
कुर्ने त्यतिखेर। अब त्यही भएर अब यहाँनिर यो एफिजिएल रिस्पेक्ट गर्ने बल्ल गरेर लङ गर्छु यहाँनिर यहाँसम्म। त्यही भएर कुर्ने भनेको आज डेली क्यान्डल हेरौँ, डिसरेस्पेक्ट भएन माथिको लिक्विडिटी टार्गेट गर्छु भोलि।
ट्रेड भोलि मात्रै लिने होइन, त्यसो भए आजको होइन है?
आज मिलेन।
वान आवरको एफपिजी हेर्छ सर।
सर सर एकचोटि हल्का जुम आउट गरिदिनु न यसलाई। होइन, जुम आउट गर्ने भने अब यो मार्केट त मुनि गइरहेछ नि, होइन? अब हाम्रो यो ठ्याक्कै रेडले मार्किङ गर्नुभयो नि हाइज के, हाम्रो यो डाउन के भन्छ, डाउन ट्रेन्ड गइरहेछ। अब यो हाइजलाई ब्रेक गरेर माथि गयो भने चाहिँ लाइक रिभर्सल हुने चान्सेस हामीले त्यो के भन्छ अरे गेस गरे हुन्छ।
अब एन्टिसिपेट यो हाईभन्दा माथि डिस्प्लेसरहरू गर्न थाल्यो भने चाहिँ एन्टिसिपेसन लाउँदा हुन्छ कि। अब मन्थलीबाट पनि हामी माथि नै गइरहेछौँ अहिलेलाई, होइन? सरी, क्वार्टरलीबाट यहाँबाट। अब let's see, अब यहाँबाट यो ब्रेकहरू गर्न थाल्यो, एफिजीहरू खोल्न थाल्यो भने चाहिँ फेरि बुलिस हुन्छु। अब यो
त्यो
त्यो मार्क
डेली क्यान्डल क्लोज गरिदियो भने त यतिखेरै बुलिस भइसक्यो अब हामी।
त्यो मार्क गरेको एफबिजीलाई क्रस गरेर माथि गएकोले हामीले चाहिँ यसलाई बुलिस मानेको हो।
हो, डिस्प्लेस गऱ्यो नि त।
यसको नि त्यही डेलीबाट वान आवरमा फेयर भ्यालु ग्यापमा हेर्ने हो सर? हेलो।
हजुर हजुर हजुर।
ए, त्यो डेलीले ब्रेक गर्यो भने वान आवरमा हेर्ने है?
अँ, वान आवरबाट गरेर सिफ्ट र त्यो गरेर हेर्ने।
त्यहाँबाट पनि त फेरि रेस्पेक्ट गर्न सक्ला भन्ने छैन र? मैले अघि बनाएको थिएँ नि फोर त्यो एफपिजीबाट।
यो डेली आइएफजी डिस्ट्रक्ट भएपछि तपाईँको बायस अब माथिको भयो कि लिक्विडिटी, बस त्यति हो। अब त्यसपछि अरू अरू त्यसपछि तपाईँले अरू कुराहरू सबलाई रिजेक्ट गर्नुपर्ने हुन्छ। अब के के देखेला नदेखेला।
यो सर अब केही गरी यो माथि क्लोज नभयो भने तलै क्लोज भयो भने फेरि अब हामी यो तलको लिक्विडिटी टार्गेट गर्ने होइन?
यो।
अनि सर यस्तो केसमा अब जस्तो कि आजको केसमा अब यो त स्विङको लागि भयो, इन्ट्राडेको लागि हेर्ने हो भने चाहिँ नि अनि इन्ट्राडेको लागि पनि यो माथि क्लोज गर्छ कि गर्दैन, योले यसरी माथि क्लोज गर्छ कि के छ भनेर हामीले कुरे इन्ट्राडे गर्नलाई।
कुर्नु पऱ्यो। अर
इन्ट्राडेको लागि पनि हेर्नुपर्छ
सर बुल
अर तपाईँले इन्ट्राडेको लागि गर्ने हो भने एउटा कसरी लिँदा भयो भने एउटा लिक्विड लिएको छ, एफबिजी खोलिदिएको छ भने एफबीसम्म जान सक्छ नि त,
सर। हजुर।
राइट? एफबीसम्म टार्गेट गर्न सक्नुहुन्छ
सर।
आजको लागि इन्ट्राडेको लागि। जस्तो लिक्विड पनि लिएको छ, एफबिजी पनि छोडिदिएको छ भनेपछि चान्सेस के छ त अब?
एफपिजीसम्म जाने भयो।
राइट, एफबीसम्म टार्गेट गर्न सक्नुहुन्छ। त्यसपछि के होला, फेरि लाउनु पर्छ फेरि नेक्स्ट अब्जेक्टिभहरू। तर आजको दिनको लागि तपाईँले अब्जेक्टिभ लाउँदाखेरि यहाँसम्म टार्गेट गर्न सक्नुहुन्थ्यो।
गोल्डमा त स्टप लस चाहिँ हानेको।
ए हान्छ, के गर्ने।
बुलिस एफबिजीबाट बुलिसतिरै टार्गेट गर्ने छ, बेरिस एफबिजीबाट बेरिसतिर टार्गेट गर्ने होइन? जस्तै अनि यो त बेरिस एफबिजी थियो नि त होइन सर? यो बेरिस एफबिजीलाई ब्रेक गरेपछि हामी बुलिसतिरै जान्छौँ होइन?
हामीले त्यो अगाडिको एफबिजीबाट ट्रेड लिएको भए चाहिँ नि स्टप लस हुन्थ्यो होइन?
कहाँबाट?
यो अगाडिको यो ग्रिन एफभिजीबाट।
यहाँबाट
हजुर।
लङ गरे भए कि सर्ट गरे भए?
हामीले त्यहाँबाट लङ गरेको भए।
जित्नु हुन्थ्यो होला नि बरु। यहाँबाट लङ गरेको होइन होइन र।
यो दुइटा भएको यो दुइटा भएको बेला चाहिँ कसरी गर्ने, एकचोटि फेरि भनिदिन्छ?
कुन दुइटा?
यो दुइटा एफभिजी देखिरहेछौँ नि हामीले।
त्यतिखेर केही पनि नगर्ने, छोडिदिने।
लेफ्ट। ट्रेडै नगर्ने सर?
तपाईँको बाइसै केही क्लियर छैन, कुर्ने बरु हो यहाँनिर। यो बनिसकेपछि यो लिक्विड लिइसकेपछि राइट, यहाँनिर सर्ट त गऱ्यो नि त हामीले। त्यो गरिसकेपछि त्यसपछि तपाईँको के गर्यो, यहाँनिर लिक्विड लियो र लिक्विड लिएर एफभिजी बनिरहेको छ र यो पर्टिकुलर डेमा के गर्न मिल्दैन राइट। एफभिजी खुलिसकेपछि फेरि एफभिजीसम्म लङ गर्ने, त्यसपछि फेरि कुनै अब्जेक्टिभ बन्यो त्यसपछि फेरि सोचौँला राइट। अब फेरि एफभीलाई रिस्पेक्ट गरिदियो, फेरि गएर लङ गर्छु यहाँसम्म। कुनै कुनै बेलामा केही बन्दैन, त्यो केही गर्न मिल्दैन।
सर, अनि जस्तै स्विङ गऱ्यौँ भने त हामीले डेली ट्रेड त गाह्रै हुन्छ नि सर भेट्नलाई, होइन?
भेट्दैन।
अनि त्यो डेली, अनि त्यसको लागि चाहिँ सर अब जस्तै इन्ट्राडे गर्नु मिल्छ मिल्दैन सर? त्यो स्विङ गर्नु मिल्दैन है?
अँ, हुँदैन। हुँदैन हुँदैन। तपाईँ त अझ झन् एससिटी पनि गरिदिनुहुन्छ, एसएमसी पनि गरिदिनुहुन्छ राइट। अझ स्विङ इन्टर सबै गर्नु थाल्नु भने बौलाउनुहुन्छ। बुझ्नुभयो नि, एउटै कुरा मात्र गर्नुपर्छ, इन्ट्राडे कि त स्विङ, त्यो माथि नि एउटा कन्सेप्ट मात्रै हेर्नुपर्छ। सबै गर्न थाल्नुभयो भने ढिलो चाँडो पशुपति हो। बुझ्नुभयो? अब त्यो आफै बुझ्ने कुरा हो, जबसम्म भोगिँदैन तबसम्म बुझ्दैन जति भने पनि। सुरु सुरुमा त म पनि त्यस्तै थिएँ, गरेपछि बुझ्नुहुन्छ आफै किन भन्नुभएको रहेछ सरले भन्दा आफै बुझ्नुहुन्छ त्यो। यता पनि लस दियो उता पनि लस दियो, त्यो नराम्रो फेज। एक त एउटै सिस्टममा गर्दा कति प्रब्लमहरू आइरहेको हुन्छ होइन, इन्ट्राडे मात्र गर्दा अथवा स्विङ मात्र गर्दाखेरि त्यसमै कति प्रब्लम हुन्छ कि सल्भ गर्नुपर्ने तपाईँले एउटै सिस्टममा एउटै कन्सेप्टमा राइट, एउटै ट्रेडिङ स्टाइल गर्दाखेरि नै लाखौँ प्रब्लम आएको हुन्छ त्यहाँ राइट, सल्भ गर्नुपर्ने साइकोलोजिकल प्रब्लम होला, स्ट्राटेजिकल प्रब्लमहरू होला राइट, त्यसलाई रिफाइन गरिराख्नुपर्ने हुन्छ, जर्नलहरू पढ्दा हेर्नुपर्ने हुन्छ। त्यो भ्याइँदै भ्याइँदैन डिफ्रेन्ट डिफ्रेन्ट कुरा गर्नु गर्न तपाईँको माइन्डै कन्फ्युज हुन्छ, ब्रस्ट हुन्छ, ट्रेडिङै छोडिदिन मन लाग्छ त्यो गर्नु, त्यो धेरै कुराहरू एडअप गर्नुभयो भने। किनकि एउटा प्रब्लम सल्भ गरेको छैन मैले, अर्को प्रब्लम थप्दैछु, त्यो भयो भने के हुन्छ त, प्रब्लम झन् ठुलो हुन्छ, त्यो प्रब्लम कहिले पनि सल्भै हुँदैन त्यो भएपछि। बुझ्नु भने एउटा मात्र।
सर, हामीले सेसनको लिक्विडिटीहरू हेर्नुपर्ने कतिको पर्ने हुन्छ, जस्तै एसियनको हाइलोदेखि लिएर?
इन्ट्राडेमा इन्ट्राडेमा गर्नुहुन्छ नि पऱ्यो।
त्यो हेरेर चाहिँ कसरी गर्नुपर्ने हुन्छ ट्रेडर? इन्ट्राडे गर्नु, इन्ट्राडे गर्छु।
तपाईँले गर्नु चाहिँ कुन हुन्छ? इन्ट्राडे गर्नुहुन्छ?
हजुर।
जस्तै फर इक्जाम्पल अब यहाँनिर आजको दिनमा हेर्ने हो भने के छ त, लिक्विडिटी टु एफभिजी हेर्छौँ हो, एफभीसम्म टार्गेट हो नि त हाम्रो होइन, के के हो?
हो।
हो, एफभिजीसम्म।
ल यो एफभीसम्म छ। अब आज दिनमा हेरौँ वान आवरमा कहाँबाट स्टार्ट हुन्छ, मिड नाइटबाट होइन, मिड नाइटबाट स्टार्ट भयो प्राइस राइट। अब यहाँनिरबाट केही छ एसियन सेसनको लिक्विडिटीहरू कतिबाट स्टार्ट हुन्छ, 18देखि
18देखि 12 बजीसम्म।
00सम्म भनौँ न यहाँसम्म, यो भनेको यहीँको लिक्विडिटी भयो राइट। अब जेरो जेरोमै आएर ड्याङ्ग हानिदिएको छ यसै आज। यस्तो यस्तो चाहिँ गर्न मिल्थ्यो यहाँबाट, जस्तै फर इक्जाम्पल 18देखि जेरो, यो जेरो जेरोको लिक्विडिटी भयो राइट। यहाँनिर मिड नाइट पछि चाहिँ ड्याङ्ग यो लो हानिदिएर गएको भए चाहिँ you can go and do longs यहाँसम्म यदि गरिदिएको भए राइट। त्यसपछि जस्ट सिफ्ट हो त्यो मात्रै हेरेर भए पुग्थ्यो हामीलाई, यदि हानिदिएको भए, बट ए जेरो जेरो पछि हानेको छ त सरी होइन, यो जेरो जेरोसम्म 18देखि कि हाम्रो प्राय हामीले के हेर्दैछौँ यहाँसम्म एफभीसम्म हेर्दैछौँ नि त टार्गेट हो, ठिक छ होइन। यो रातो लाइन के हो हाम्रो एफभिजी हो नि त डेलीको, ठिक हो।
हो सर।
जेरो जेरोसम्म त के भयो हाम्रो This the liquidity, right? Low र यो के हो? एउटा हाइएस्ट पोइन्ट हाम्रो लागि के भयो? एसियन सेसनको एसियन सेसनको लो र हाई भयो हामीले, राइट?
टार्गेट।
अब बाइस हाम्रो के छ? बुलिस छ, राइट? डेली एफभिजीसम्म टार्गेट छ भने एसियन सेसनको लो लिदियो भने पनि त्यो पनि हामीलाई के हो त? पिडिआइएस नै हानेको हो नि त, राइट? एफभिजी फिल गरे जस्तै यहाँनिर एसियन सेसनको लो हानिदियो भन्दा त पिडिआइएस के भयो? अब लिक्विडिटी लिदियो, त्यसपछि के हेर्नु पऱ्यो? अब म लङ गर्दैछु भने
Market structure shift.
Structure shift र एफभिजी हेर्नु पऱ्यो। त्यो कहाँनिर गरिदियो? यहाँनिर गरिदिएको छ, लङ यहाँनिर गर्न मिल्यो। एसियन सेसनको लिक्विडिटी हेरेर चाहिँ बाइस चाहिँ थप्नु पऱ्यो है, बाइस चाहिँ राख्नुपर्छ। 1:2 टार्गेट मात्र गर्ने, बुझ्नुहुन्छ है?
त्यसो भए सर, यस्तो केसमा चाहिँ नि एफभिजीहरू त्यस्तो चाहिएन?
एसियन सेसन अब यो पर्टिकुलर डेमा एसियन सेसनको लिक्विडिटी दिएको थियो, कुनै दिनमा एफभिजी फिल गरिदेला, एफभिजीबाट जाला, कुनै दिन एसियन सेसनको लिएर जाला, राइट? कुनै दिन मिटिगेसनबाट गइदिएला, राइट?
सर, हामीले लन्डन चाहिँ कुर्नु परेन इन्ट्री लिनलाई?
परेन, मिनट पछि हान्नु सिधै।
त्यस्तोमा त धेरै जस्तो फेरि त्यो लन्डनहरूले त एकचोटि रिभर्स हानिदिएर अनि फेरि जान्छ नि। म पहिला यही गर्थेँ, अनि धेरै नै लस भएर अनि मैले छोडिदिएको।
अनि बाइस मिनट पछि गर्दा हुन्छ, फरक पर्दैन, राम्रै हुन्छ यसको पनि। बायससँग चाहिँ मिल्नु पऱ्यो कि प्राइसको अब्जेक्टिभ चाहिँ थाहा हुनु पऱ्यो तपाईँलाई।
उम्।
मेन कुरा चाहिँ प्राइसको अब्जेक्टिभ हाल्नुहुन्थ्यो,
अब हामी बुलिस छौँ भने त्यो।
अब्जेक्टिभ युज गर्नुहुन्थ्यो तपाईँले?
अह।
अब्जेक्टिभ हाल्नु पऱ्यो नि त। अब्जेक्टिभ त तपाईँको प्राइसको अब्जेक्टिभ कहाँ गइरहेछ त, डेली टाइम फ्रेमदेखि आवरलीबाट हेर्दाखेरि कहाँ गइरहेछ त्यो चाहिँ हेर्नुपर्छ। त्यो नहेरिकन हाल्नुभयो भने चाहिँ काम लागेन फेरि। यहाँनिर त डेलीबाट त प्राइसको अब्जेक्टिभ हेरेर बल्ल एसियनमा गएको हो नि त म त, राइट? लिक्विड लिएको छ, एफभिजी लिन सक्छ, एफभिजी जान सक्छ। हाम्रो प्राइसको अब्जेक्टिभ के छ त? एफभिजीसम्म जान सक्छ। अनि बल्ल गएर आवरलीबाट आजको पर्टिकुलर डेमा अब नजिक नजिक पनि छ अर्को, राइट? एफभिजीको र अर्को भनेको लिक्विडिटीको नजिक नजिक पनि छ यहाँनिर। अनि बल्ल एसियन सेसनबाट एसियनको लिक्विड लियो अनि त्यहाँ गएर इन्टरनेटमा लङ गर्न मिल्यो। सिफ्टहरू दिएपछि प्राइसको अब्जेक्टिभ पहिला हालेँ, डेलीबाट आवरलीमा परेँ, आवरलीमा आएर पनि पिडिआइजहरू हेरेँ certain, right? Liquid major liquidity छ यहाँनिर एउटा अथवा इक्वल हाइजहरू जस्तो पनि छ, यिनीहरू पनि लिन सक्छ। त्यो पनि भयो। डेलीको मेन त हामीलाई डेलीको एफभिजी चाहिएको थियो, त्यो छ। त्यसपछि बल्ल गएर तपाईँले एसियनबाट हान्नुभयो, प्राइसको अब्जेक्टिभ थप्नुपर्छ।
त्यसो सर, यसमा जस्तै कि आज एसियनको हाई लिएको भए चाहिँ नि हामीले त्यो हामी
सुनिनँ, तपाईँको साउन्डै क्लियर आएन।
मैले भन्न खोजेको जस्तै कि अब आजकोमा एसियन हाई लिएको भयो होइन सर? अब हामीले चाहिँ त्यसमा हाई लियो भनेर सेल गर्न चाहिँ मिलेन, हामी बुलिस छौँ त।
मिलेन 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 मिलेन, काउन्टर हुन्छ त्यो।
ओके सर, ल बुझेँ सर।
त्यहाँबाट सिफ्टहरू दियो, त्यसपछि गएपछि बल्ल गर्न मिल्यो। डेलीबाट फर इक्जाम्पल अब बेरिस हेर्दै थिएँ, यहाँ रिजेक्ट गरिदियो, राइट? सिफ्टहरू पनि दियो तलपट्टि, त्यसपछि बल्ल गएर गर्न मिल्यो सर्ट। यत्तिकै तपाईँले यहाँ गइहाल्यो नि सर्ट गरिहाल्नु मिल्दैन।
सर, यही क्यान्डलले माथिको लिक्विडिटी लिएर अनि तल अलिकति तल क्लोज गर्यो भने चाहिँ यहाँ हाम्रो बाइस चाहिँ के हुन्छ?
कुर्नु पऱ्यो त्यतिखेर केही अब्जेक्टिभ बनायो, because हाम्रो अहिले अब्जेक्टिभ के छ यहाँनिर छ। अब कि त फेरि अर्को डेली एफभिजी कुर्नु पऱ्यो, राइट? अनि एफभिजी फिल गर्छ नि, कन्टिन्युसन जान्छ भने अहिलेलाई अब यहाँनिर यो लिक्विड लिइसकेपछि स्टिल हाम्रो बायस त बुलिस नै हुन्छ, तर कहाँबाट हान्ने त लङ, राइट? कुनै कुनै न कुनै पिरियड जस्तो चाहियो नि त हामीलाई, होइन?
सर, हाम्रो बायस बुलिस हुनलाई त्यो माथिको यो मार्केट स्ट्रक्चर सिफ्ट बनाउनुपर्छ होइन?
स्ट्रक्चर सिफ्ट हो, स्ट्रक्चर सिफ्ट पनि हुन पऱ्यो, यो हाइजभन्दा माथि ब्रेक भएको देखिनु पऱ्यो।
भनेपछि अहिलेसम्म हामी त अहिले बेरिस नै छौँ होला नि? अहिलेलाई चाहिँ।
आज होइन, आजको कन्डिसन हेरेर चाहिँ यो बेरिस एफभिजी डिस्ट्रिब्युट भएको कारणले यो लिक्विड लिन सक्छ भन्ने भयो। त्यसपछि के गर्ला we don't. आजको एन्टिसिपेसन मात्र गरेको मैले, भोलि पर्सि निको पछि त के गर्ला अथवा ओभरअल नै बुलिस भइसक्यो त्यो भन्न खोजेको होइन मैले अहिले।
त्यो त माथि पनि एफभिजी छ त सर।
यहाँ
अँ।
अनि के भयो त?
सर, हामीले भनेपछि पुरानो चाहिँ एफभिजीहरू के हेरेन, भर्खर भर्खर रिसेन्ट रिसेन्टको मात्रै हेर्छौँ।
रिसेन्ट हेरेर पुग्यो। अब यो एफभिजी डिस्ट्रिब्युट भयो भने माथिको लिक्विडसम्म चाहिँ you can anticipate. त्यसपछि के हुन्छ, नयाँ एफभिजी बन्ला अथवा स्ट्रक्चरले सिफ्ट गर्ला, राइट? त्यो कुर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिले एन्टिसिपेट गर्न सकिँदैन, थोरै गाह्रो।
तर डेलीमा यसो हेर्दाखेरि, ओभरअल हेर्दाखेरि त बेरिसै देखिरहेको छ होइन, माथिदेखि नै?
मलाई चाहिँ बुलिस लागेको छ आज क्यान्डल हेरेर चाहिँ। मेरो भ्यू चाहिँ बुलिस छ। अब let's see आजको क्यान्डल हेरेर है, त्यो चाहिँ हिजो अस्ति चाहिँ बेरिस थियो, तर आज क्यान्डल हेरेर चाहिँ यहाँसम्म चाहिँ जान्छ कि भन्ने हो प्राइस, त्यसपछि अझ एन्टिसिपेसन गरौँला।
तर हामी बुलिस हुनेको लागि त अब यो हाई ब्रेक गर्नु पर्यो, त्यसपछि त्यो एफभिजीहरू खोल्नु पर्यो होइन?
भोलिसम्मलाई चाहिँ यहाँसम्म टार्गेट गर्न मिल्यो क्या। अब भोलि नै आजै लिँदियो भने त के पनि गर्न मिलेन, छोडिदिने, राइट, कुर्नै पऱ्यो त्यसपछि होइन। लिएन भने त्यसपछि 4 आवरबाट because यो डिस्ट्रेक्सन भएपछि लिक्विड लिन जान्छ भनेपछि भोलिको लागि अब्जेक्टिभ यो भयो। पर्सि निको पर्सि त्यसपछि बुलिस होला, ओभरअलमा बुलिस भइसक्यो भएको छैन, त्यो चाहिँ त्यो गर्नको लागि, त्यो एन्टिसिपेट गर्नलाई अथवा त्यो हेर्नको लागि चाहिँ तपाईँले यो स्ट्रक्चर सिफ्ट भएको एफभिजीहरू खोलेको देख्नु पऱ्यो। त्यो भइसकेपछि बल्ल गएर अझै माथि माथि लन्च गर्न मिल्यो। बुझ्नुहुन्छ होइन?
सर, यसरी गएर यसो गरे पनि भयो होइन सर?
यो के गरेको?
जस्तो कि यो फेरि यहाँबाट चाहिँ तलतिर गएर यसरी माथि गएर
अर्को क्यान्डलले भन्न खोज्नुभयो होला यो क्यान्डल।
अर्को क्यान्डलले।
एउटा बुलिस एफभिजी खोलिदिन्छ नि, त्यहाँबाट जान सक्छ भन्नुभएको हो, हुनसक्छ।
हजुर। यसलाई पनि यो माथिको लिक्विडिटी नलिए पनि यसलाई चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ बन्न मिल्यो।
मिलेन त्यो त। यहाँनिर नयाँ हाई, नयाँ यो हाई बनाइदियो, यसलाई ब्रेक गरिदिएपछि मिल्यो फेरि।
मिलेन सर? त्यही मैले पनि त्यही भन्नु खोजेँ।
त्यो चाहिँ मिल्यो, त्यो चाहिँ मिल्यो। अब युरोहरूमा त सिफ्ट त यतातिर गरिदिएको छ होइन।
उम्,
यो ब्रेक गर्छ कि गर्दैन let's see, तर चान्सेस are high probable हुने माथि जान सक्ने। अब अहिलेलाई हेर्दाखेरि, आजको क्यान्डल हेर्दाखेरि, अब भोलिसम्म चाहिँ यो हान्नु राइट, त्यसपछि के गर्ला अब अगाडि एन्टिसिपेट गर्छौँ हामी होइन। यो ब्रेक गरिसकेपछि एफभिजी खोलिसकेपछि त्यसपछि स्टिल त हामीसँग कति माथि माथि नै हो सबै, त्यसपछि हान्ने नै गरेन भने फेरि केही हेरौँला, सोचौँला त्यसपछि के बन्छ प्राइसमा। अहिलेदेखि नै सबै भन्न थाल्यो भने यो बिग्रिन्छ काम कुरो राइट। पहिले नै तपाईँको सबै कुरा
यसमा लिक्विडिटीहरू पनि माथि धेरै छ, माथि नै जान सक्ने भन्ने चान्स पनि हुनसक्छ होइन सर?
अब म क्वार्टरली क्वार्टरलीबाट माथि नै हेरिरहेको छु मैले चाहिँ, मेरो एन्टिसिपेसन चाहिँ because यतैबाट भनौँ न यो एफभिजी नै डिस्ट्रिब्युसन गरिसकेको छ भनेपछि यताको माथिको लिक्विड लिन जान्छ भन्ने हो नि त।
लिक्विडिटी त माथि माथि धेरै देखिन्छ नि त। उम्,
यो एफभिजी बेरिस एफभिजी डिस्ट्रिब्युट भइसकेको छ नि त यहाँनिर
हजुर।
राइट। त्यसैले यो लिक्विड लिन जान्छ कि भन्ने हो। त्यही कुरा चाहिँ बुलिस एफभिजीहरूले पनि सपोर्ट गरिदिरहेको छ राइट। मन्थली हेर्दाखेरि पनि यसलाई हामी बुलिस नै छौँ। यहाँनिर हेर्दाखेरि मन्थली एफभिजीहरूमा नै छौँ। विकलीहरूमा अब यो डिस्प्लेस गरिदिरहेको छ, राइट ठाउँबाट डिस्प्लेसमेन्टहरू दिइरहेको छ यसले। अब विकली हेर्दाखेरि अस्ति तल आउँछ जस्तो लागेको थियो मलाई चाहिँ, बट आइदिरहेको छैन। यहाँनिर अर्को कोरिलेसन पनि के दिइरहेको छ भन्दा यहाँनिर लिक्विडहरू लिएको छ डलरमा होइन, this one liquid लिएको छ र यहाँनिर के गरेको छ त,
लिएको छैन।
यहाँनिर यिनीहरूमा लिएको छैन नि, युरो र जिबिपीमा कुनै एउटामा नलिदिनु हुन्छ हामीलाई चाहिँ। यसमै भनौँ राइट, जिबिपी र डलर हेर्दाखेरि के छ त, यसमा लिएको छ, यसमा लिइरहेको छैन भनेपछि एउटा स्मार्ट मनी एसएमटी टेक्निक पनि भन्छ यसलाई चाहिँ। यो भनेको यहाँबाट प्राइस रिभर्स गरिदिन सक्छ है भन्ने एउटा इन्डिकेसन हो। कि ठाउँमा गरेको छ नि त्यो त होइन, म क्वार्टरली क्यान्डलमा, सरी क्वार्टरली एफभिजीबाट कि ठाउँमा गरेर आएको छ।
उम्, उम्,
सो त्यो इन्डिकेसन हो, let's see. अब त्यो चाहिँ जुन यहाँ यतातिर पनि गरेको थियो नि एउटा राइट, यहाँ माथि यहाँ हुनेवालामा यसले लो के अरे हाई लिएको थिएन राइट, एकचोटि देखाएको थिएँ मैले तपाईँहरूलाई।
उम्, उम्।
यसले लिइरहेको थियो यहाँनिर ठ्याक्कै सेम सेम क्यान्डलमा कि ठाउँबाट रिभर्स गर्यो नि यसले पनि राइट, लिक्विडिटी लिएर त्यसरी यसले पनि कि ठाउँमा अहिले लिइरहेको छैन र यहाँबाट डिस्प्लेसमेन्टहरू पनि दिइरहेको छ राइट, डिस्प्लेसमेन्टहरू देखिएको थियो त्यसपछि राइट। त्यही कुर्ने हो। त्यसपछि जस्तै कस्तो भन्दा जस्तै यो एफभिजी डिस्प्लेसमेन्ट गरिदियो कि ठाउँमा राइट, यो एफभिजी डिसरेस्पेक्ट गरिदियो, हुन त बुलिस हेर्नुहुन्थ्यो तर डिसरेस्पेक्ट गरिदियो नि त। त्यसपछि कहाँसम्म टार्गेट गर्न मिल्यो? यो लिक्विडसम्म टार्गेट गर्न मिल्यो नि त। त्यसपछि सिट पनि दियो, एफभिजी पनि दियो, त्यसपछि सर्टको सर्टै हानिहाल्न त। तर आजको लागि चाहिँ यहाँसम्म टार्गेट गर्न मिल्यो। एन्टिसिपेट गर्दाखेरि माथि नै जाला जस्तो छ, हेरौँ अब let's see त्यसपछि के गर्छ।
आज त ट्रेडै हाल्नु मिलेन नि सर, होइन र? अब कुनै पनि उयो दिएकै।
अब बोलिहाल्नु न अब।
त्यही त।
सर।
हजुर।
म यो इन्ट्राडे गर्ने कि स्विङ गर्नेमा कन्फ्युज भइरहेको छु, के गर्ने होला? म यो अगाडि त नै इन्ट्राडे गरेर आएको, तर खै त्यसमा केही भएन।
अब तपाईँलाई कुन कुन ठिक लाग्यो? अब दुइटै गर्नु, कुन ठिक लाग्छ त्यो गर्नु। आफ्नो बिहेभियर, आफ्नो ट्रेडिङ स्टाइलहरू, राइट, त्यो सबै कुरालाई एनालाइसिसहरू गरेर कुन ठिक लाग्छ तपाईँलाई त्यो गर्ने हो। अब त्यसमा मैले सजेसन गर्नुभन्दा पनि आफैले बुझ्नुपर्छ त्यो चाहिँ।
इन्टरडे भएन भने स्विङ गरी हेर्ने हुन्छ।
म पनि त्यही सोचिरहेको, तर खै कस्तो अल्छी लाग्यो मलाई स्विङ गर्न नि।
स्विङमा थ्रिल चाहिँ
इन्ट्राडे गरिरहने बानी भएर चाहिँ अलिक गाह्रो भयो भन्नु खोजेँ।
हो, थ्रिल हुँदैन स्विङमा।
सर, स्विङमा तपाईँले विकली टु 4 आवर हेर्नुहुन्छ कि डेली टु 1 आवर हेर्नुहुन्छ?
थ्रिल। विकली टु 4 आवर पाएन, weekly to 4 hour, daily to 1 hour पायो भने डेली टु 1 आवर। तपाईँहरूले 4 hour to 50 minute पाए पनि भयो, 1 hour to 5 minute पाए पनि भयो नि त इन्टरडेको लागि। त्यसरी नै मैले चाहिँ विकली टु 4 आवर र डेली टु 1 आवर दुइटै जुन पाउँछु त्यसमा।
त तपाईँको धेरै स्टुडेन्ट कुन गर्छ अनि कस्तो छ उनीहरूको?
इन्ट्राडे गर्नुहुन्छ, इन्ट्राडेमा पनि राम्रै गर्नुहुन्छ। दुई तिनजना फन्डेड हुनुभएको छ अस्ति नै।
उम्, अनि स्विङ गर्नेहरूको?
स्विङ गर्नेहरू अब सुरु सुरुमा के हुन्छ भन्दा मोस्टली त अब सबै धेरै जस्तो बिगिनरै हुन्छ नि त।
उम्,
अनि अलिकति बिगिनिङ फेजमा चाहिँ के हुन्छ भन्दा थ्रिल धेरै चाहिन्छ कि।
उम्,
त्यो थ्रिल पाउनलाई पनि इन्ट्राडे धेरै गर्छ त्यो नेचुरली पनि आफै आकर्षित हुन्छन् कि त्यतातिर, इन्ट्राडेतिर अलिक फास्ट मुभमेन्ट हुन्छ, चाँडै टिभी हानिदियो चाँडै भने त्यो थ्रिल पाइन्छ नि त त्यहाँ चाँडै फास्ट।
रिजल्ट पाउँछ।
सो त्यो कारणले चाहिँ इन्ट्राडे धेरै गरेको देख्छु मैले चाहिँ। स्विङ अलिकति बोरिङ पनि छ, राइट, टाइम लाग्छ, यो हेर त्यो हेर कुर, राइट, धेरै पेसेन्स चाहिन्छ यहाँ चाहिँ। सेटअपहरू त्यति चाँडो त्यति इजिली बनिहाल्दैन होइन। र सेटअप बनिहाले पनि कुराउँछ धेरै, फेरि पेसेन्सै हुँदैन सुरुमा तपाईँसँग हामीसँग, राइट। बिगिनिङ फेजमा त्यति पेसेन्स कहाँ हुन्छ, कहिलेकाहीँ 3-4 घन्टा 5 घन्टा पनि कुराइदिन्छ सेटअपको लागि। सेटअप बन्यो, त्यो सेटअप आउँदा आउँदा पनि तपाईँको सेटअपमा किनकि आवरली हेरेर गर्नुहुन्छ तपाईँहरूले, राइट, हामीले अथवा आवरली अथवा 4 आवरको एन्ट्री त्यो फिल हुने कति धेरै टाइम लागिदिन्छ। फर इक्जाम्पल एफभिजी बन्यो, एक घन्टा 2 घन्टापछि जान्छ। यतिखेर चाहिँ तपाईँको पेसेन्सै हुँदैन, कहाँ एक दुई मिनट छिरिहालौँ गइहालौँ भन्ने हुन्छ नि त सुरु सुरुमा त। इन्टरडेमा त तपाईँको 5-10 मिनट इन्ट्री होइन, त्यस्तै पऱ्यो आधी घन्टा दस के एक घन्टामा तपाईँको इन्ट्री एक्जिट सबै भइसक्छ। फास्ट मुभमेन्ट हुन्छ त्यो, त्यसको थ्रिल भनौँ न, हेर्नलाई भने इन्टरडे धेरै धेरै जसोले गर्नुहुन्छ भनौँ सुरु सुरुमा चाहिँ।
अँ,
अनि के सर?
कहिलेकाहीँ कहिलेकाहीँ सेटअप बनाउँदा बनाउँदै छुट्छ पनि अझै।
इन्टरडेमा?
हजुर।
अँ, छुट्यो भने छुट्यो।
सर। सर।
तर हामीले स्विङ गर्दाखेरि त यति धेरै कुरेर बस्छ, अनि त्यो पनि पायो भने 0.5 नै रिस्क गर्छौँ।
1% हान्दा हुन्छ।
उम्,
1% गर्दा हुन्छ, राम्रो सेटअप कुर्ने, 1% गर्दा हुन्छ।
हुन्छ सर।
त्यसमा ल्याक अफ ट्रेड पाउनुहुन्छ कहिले काहीँ तपाईँको दुइटा तिनवटा ट्रेड, तिनवटाभन्दा बढी ट्रेडहरू युजली पाइँदैन राम्रो स्विङमा हप्तामा। सो 1% गर्दा भयो।
सर, हामीले यसरी ट्रेडिङ गर्दा गर्दै कुनै समस्या, मतलब आफूलाई अलिकति कन्फ्युज भयो भने फेरि यसरी नै जोइन भएर सोध्ने हो सर?
क्लासेसहरू चलिरहेको हुन्छ, एकचोटि त्यसमा मेसेज गर्नु न एडमिनमा,
ए।
अहिले भनिदिनुहुन्छ तपाईँलाई।
गोल्ड हेरिदिनु नि सर।
ल आजलाई यति नै गरौँ है, बाँकी कुरा भोलि क्लासमा गरौँला।
सर।
हजुर हजुर।
गोल्डको एकचोटि हेरिदिनु न।
के हेर्नु पऱ्यो?
अँ, यो रिइन्ट्री गर्नु मिल्छ पछि कुनै केसमा यसमा?
अँ, अब मिलेन, अब एकचोटि तपाईँ खाइसकि सक्यो।
ए,
यहाँ राखेँ। बस।
त्यहाँ मुनि।
फोन राखेको भए खान्थेन।
होइन, त्यो इमोसनमा जगाउनु फेरि हानिदिनुहुन्छ होला फेरि।
सर।
अब फेरि नयाँ क्लास कहिले हुँदैछ सर?
इन्फर्मेसन त होला होला, सोध्नु न एकचोटि एडमिनमा ठ्याक्कै।
होइन होइन, म यसो साथीहरूलाई रिकमेन्ड गरेर जाऊ भन्नु पर्यो भने भन्नु।
ए नेक्स्ट विकबाट हुन्छ कि प्रोभाब्ली, एकचोटि सोध्नु है त्यही पनि एडमिनमा।
हुन्छ।
नत्र मलाई तपाईँले एकचोटि मेसेज गर्नु न, को कोले गर्नुहुन्छ अथवा उहाँको नम्बर पठाइदिनु न।
तर नयाँ क्लासमा जोइन भएर रिभिजन गर्न मिल्छ होला नि सर?
मिल्छ मिल्छ।
ए ओके।
एडमिनमा मेसेज गर्नु, उहाँले दिनुहुन्छ तपाईँलाई लिङ्क। के अरे सुन्नुहोस् त, हर्कजी, तपाईँले मलाई मेसेज गरिदिनु न है, कसले गर्ने हो, उहाँहरूको कन्ट्याक्ट नम्बर मलाई वाट्सएपमा पठाइदिनु, त्यसपछि त्यो गरिदिउँला।
हुन्छ हुन्छ। हुन्छ।
यहाँ गर्नु मिल्दैन, यहाँ स्टल खाइसक्यो, सक्यो, अब डन, त्यसपछि सुत्ने हो।
हस्।
अब फेरि चार्ट हेरेर गर्नुभयो भने फेरि खानुहुन्छ
हुन्छ।
है, बुझ्नुभयो नि? नराम्रो।
सेफ भनेको त त्यो प्रोटेक्टेड लोमा या हाईमा राख्नु नै सेफ रहेछ कि सर है?
हो हो, त्यही भएर त मैले पनि हाईमै राखेको क्या, यहाँनिर राख्न त यहाँ पनि सक्थ्यो होला, यहाँ सक्थ्यो होला, अथवा यो बडीमा सक्थ्यो होला, हाईमै राखेको गोल्डमा। त्यही भएर प्रोटेक्टेड भयो, अस्तिदेखि नै भनेको हो नि त्यो त, प्रोटेक्टेड लोमै राख्नु भनेर। तर अब यहाँनिर खाइयो केही छैन, अब त्यो स्टपलस भन्ने चिज कन्जर्भेटिभमा पनि खाइन्छ, कहिले स्टपलस के अरे लोमै राखे पनि खाइन्छ होइन। तर रुल चाहिँ एउटै बनाउनु कि कन्जर्भेटिभमा राख्छु कि प्रोटेक्टेडमा राख्छु, कहिले यहाँ कहिले त्यहाँ राख्नु भयो भने चाहिँ झ्याउ भयो, त्यो चाहिँ तपाईँको डाटै मिल्दैन त्यो भएपछि।
म जहिले प्रोटेक्टेडमै हाल्थेँ कि आज चाहिँ नि स्टप लस अलिक ठुलो जस्तो देखेकोले अलिक त्यहाँ माथि नै हालिदिएको थिएँ अनि।
ठिक छ, अब स्टपलस खानु नै छ भने, खानु नै छ भने खाइन्छ नै कि, जति जे गरे पनि।
उम्,
सो यसलाई टेन्सन मान्नु भएन, कम ब्याक नेक्स्ट डे। आजलाई यति डन गरिदिने होइन। अब नेक्स्ट डे पनि अपर्च्युनिटी जति पनि दिइहाल्छ राइट। पाउन्डमा छ भोलि, भोलि पाउन्डमा गएर हान्ने है। ल, आजलाई त्यहीँ गरौँ, बाँकी रह्यो भोलि क्लासमा।
हजुर।
Till then everybody, good night and have a good time.